मैले अहिले कमरेड प्रभाकरले केही कुरा राख्नुभयो, म त्यसको स्पष्टीकरण दिनतिर त म लाग्न पर्दैन। एक दुईटा कुरा मात्रै मैले प्रश्न गरे हुन्छ। एउटा त कमरेड प्रभाकरसँग मेरो भेट भएदेखि अहिलेसम्म हामी अक्षुण्ण रूपले सँगै काम गर्दै आएका छौँ। तर उहाँले भनेको जस्तो उहाँको स्वभाव र मेरो के हो भन्ने कुरा त सिँगै देशले बुझेकै कुरा छ। त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिँ ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्धपछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बीचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो पटक मैले बैठकको सुरुवात कार्यालयको होस् या स्थायी समितिको, अब आउँदै गरेको केन्द्रीय समितिको बैठक पनि भिन्न रूपमा अगाडि बढाउने सोचेको छु र विवाद र आशंकाको बीचमा पनि, विवाद र बहसको बीचमा पनि मैले सबै कमरेडहरूसँग, प्रभाकरजीसँग पनि कसरी लैजाने त बैठकलाई भन्ने सल्लाह गरेर समझदारी बनाएर खुला छलफल गर्न दिउँ, केही बिग्रिँदैन। छलफलले अन्तत पार्टीलाई सही निष्कर्षमा पुर्याउन मद्दतै गर्छ भन्ने समझदारी अनुसार नै नयाँ ढङ्गले बैठक अगाडि बढेका छौँ। म तपाईँ रुकुमका सबै कमरेडहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीले खुला हृदयले आफ्नो मनभित्र भएका सही हुन् या गलत हुन्, मनोगत हुन् या वस्तुगत हुन्, जे छन् भित्र त्यो बाहिर आओस्। मलाई भनिएको थियो अगाडि प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने संख्या बढेको छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो को कोले के के गरिराखेका छन्, थाहा नहुने भन्ने कुरा हुँदैन। तर मैले यो पटक भित्र जे छ सबै कमरेडहरूको बाहिर आओस् भन्ने चाहेर नै, सोचेर नै बैठकलाई नयाँ ढङ्गले लिएर जाने जमर्को गरियो। स्थायी समितिसम्म आउँदा प्रभाकरले भने जस्तै त्यो राम्रोतिर अगाडि बढेको छ। एउटा भ्रम, पार्टी फुट्छ कि भन्ने, मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन। तर भ्रमै भ्रम, भ्रमै भ्रम, वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईँहरूलाई बडो गर्वको साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो। त्यसकारण फुटको बारेमा फेरि पनि फुटाउँदैछ कि अब प्रभाकरले पनि मलाई यसो भन्यो र त्यसो भन्यो बढी भन्न जरुरी छैन। जुन कुरा टुङ्गिसकेको छ, टुङ्गिएको कुरालाई टुङ्गिएकै रूपमा बुझ्नु र त्यसलाई त्यसरी नै सम्प्रेषण गर्नु उचित हुन्छ। जहाँसम्म उहाँले आफ्ना विचार राख्नुभयो, उहाँले मेरो फरक मत होइन भनेर स्थायी समितिमा प्रष्ट भन्नुभयो। यो मेरो मत चाहिँ हो। कतिपय क्रमले मौखिक मत राख्नुभयो, मैले लिखित मत राखेँ, तर यो मत हो, फरक मत चाहिँ होइन। यसलाई पार्टीले चाहिँ दस्तावेज बनाउँदै गर्दा यसलाई पनि आत्मसात गरोस् भन्ने स्पिरिटलाई पनि स्थायी समितिले स्वीकार गरेको छ। उहाँले प्रस्तुत गरेको मतलाई पनि मैले केन्द्रीय समितिको निम्ति दस्तावेज बनाउँदै गर्दा त्यसलाई पनि आत्मसात गर्ने र त्यसलाई पनि समायोजन गर्ने कुरा पनि भइ नै सकेको छ। केही केही कुरा गम्भीर आशंकाका कुराहरू थिए, छन् अझै पनि केही कुराहरू। त्यसको बारेमा कार्यालयको बैठकमा पनि स्थायी समितिको बैठकमा पनि हाम्रो भएको समझदारी के हो भने केही कुरा प्रभाकर र अध्यक्ष दुवैजनाले अध्ययन गर्ने, अनुसन्धान गर्ने, बुझ्न पर्ने मान्छेहरूलाई बुझ्ने यस्तो आशंकाको स्थिति कसरी बन्यो भन्ने बारेमा उहाँ र म सँगै बसेर अध्ययन अनुसन्धान गर्ने, जरुरी पर्छ भने पार्टी केन्द्रबाट टिम बनाएर भए पनि त्यस्ता आशंकाहरूलाई निराकरण गर्ने भन्ने पनि निर्णय भएपछि हाम्रो पार्टीभित्र जे कन्फ्युजन, भ्रमको स्थिति थियो त्यसलाई मूलभूत रूपमा चिरिएको छ। आशंकाका स्थिति जे बाँकी थिए ती बाँकी आशंकाहरूलाई चिर्ने उपायको बारेमा, विधिको बारेमा पनि समझदारी बनेको छ। त्यसकारण अब फेरि पनि त्यसैलाई कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईले बहस गरेर राम्रै भयो। यदि तपाईले उठाएका प्रश्नलाई नकारात्मक ढंगले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईले नै भनेअनुसार 2-2 घण्टा तपाईलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन। यो कुरालाई अब प्रभाकर कमरेडले पनि गहिरो गरी आत्मसात गर्न जरुरी छ। पार्टी फुटको कुरा खारेज गरिएको छ। अब त्यो भ्रममा कोही नरहनु। तपाई रुकुमका कमरेडहरूले त यसलाई देशैभरि पनि सन्देश प्रवाह गर्नुपर्नेछ। हाम्रो पार्टी अझ एकताबद्ध गर्ने, अरू पनि विभाजित माओवादीहरूलाई पनि एकताबद्ध गर्ने प्रयासमा पार्टी छ र त्यसमा पार्टी अगाडि बढ्छ। अहिले पार्टी फुटको बारेमा जे भ्रम छर्न खोजिएको छ प्रतिक्रियावादीहरूको तर्फबाट या अवसरवादीहरूकै तर्फबाट या जानेर नजानेर पार्टीकै कमरेडहरूले पनि कमरेड प्रभाकरको भनाइअनुसार मेरो सचिवालयमा बस्नेहरूले बढी प्रचार गरे भन्ने छ, त्यसको पनि अध्ययन गरौँ।